आफ्नो इन्ट्रेस्टको विषय जस्तो लाग्छ होइन। कतिलाई कुनै चिज गर्न मन छैन, जस्तै खानेकुरा सिम्पल होइन, मलाई बन्दाकोपी पकाएको यो मुला पकाएको चाहिँ खानेकुरा मनै पर्दैन होइन। अब त्यो त एक गाँस पनि खान सकिनँ, जतिसुकै अलिक धेरै भोक लाग्यो भने अलग कुरा, नत्र भनेदेखि खान सकेन भने खान पनि एकदम गाह्रो चिज रहेछ यदि आफ्नो इन्ट्रेस्ट छैन भने। आफ्नो मनपर्ने खानेकुरा छ भने हामी डबल डबल पनि खान सक्छौँ होइन। भनेपछि फर्स्ट अफ अल तपाईँको प्यासन हो कि होइन, इन्ट्रेस्ट हो कि होइन, होइन। इन्ट्रेस्ट होइन भनेदेखि अरूले पेलेर घोटाएर हुँदैन। आफ्नो इन्ट्रेस्ट हो भनेदेखि त्यो चिज जति गरे पनि तपाईँ थाक्नु नै हुन्न कहिले पनि होइन। म कहिले पनि फिल्ममा काम गर्दाखेरि थाकेको महसुसै गर्दिनँ। अहिले मेरो तिनवटा फिल्मको एउटाको प्रि प्रोडक्सन चलिरहेको छ, एउटा पोस्ट प्रोडक्सन चलिरहेको छ, एउटाको प्रमोसन चलिरहेको छ, एक्टर प्रमोसनमा छ, पिताम्बरको डबिङ भइरहेछ, अनि हामी अहिलेको स्क्रिप्टमा बसिरहेछौँ,
एउटा स्क्रिप्टको कुरा पनि भइरहेछ।
एउटा स्क्रिप्टको कुरा पनि भइरहेछ भनेको। तर मलाई खासै त्यस्तो धेरै टायर्ड फिल हुँदैन होइन। थाकिन्छ, फिजिकली ब्रेकडाउन हुन्छ, मेन्टली ब्रेकडाउन हुन्छ, तर फ्रस्ट्रेसन चाहिँ हुँदैन होइन। अनि त्यो इन्ट्रेस्ट ल्याक भएको फिल हुँदैन। आफूले आफूलाई सोध्नुहोस् कि मलाई यो साँच्चीकै गर्न छ त? गर्न छैन भने तपाईँसँग धेरै टाइम छैन। संसारमा धेरै सबैभन्दा स्केयर्स रिसोर्सेस छ केही भने टाइम हो होइन। अबको 10देखि 15 वर्ष निक्लेपछि अरू चिजहरू गर्न नहुने होइन, हुन्छ, मान्छेले 60-70 वर्षमा पनि नयाँ चिजहरू स्टार्ट गर्छ, तर प्यासन मेरो थाहै छैन भनेदेखि त अब केही न केही चिज पर्स्यु गर्नै पऱ्यो। तर आफूले आफूलाई सोध्नुहोस्, मलाई यही चिज गर्न मन छ भन्ने थाहा पायो भने इभन फिल्म मेकिङभित्र पनि त हुन्छ नि, फोटोग्राफी होला, डिरेक्सन होला, राइटिङ होला, पर्फर्मेन्स होला, अरू कति धेरै डिसिप्लिनहरू छ नि त फिल्म मेकिङभित्रै पनि होइन। आफ्नो प्यासन के हो छिटो थाहा पाउनु भयो भने छिटो गर्न सक्ने राम्रो हुन्छ होइन। स्ट्रगल भन्ने कुरा हुँदैन। स्ट्रगल भन्ने कुरा चाहिँ इन्ट्रेस्टको अपोजिट फोर्समा गएर काम गऱ्यो भने मात्र स्ट्रगल हुन्छ, नत्र भने कहिले पनि स्ट्रगल हुँदैन। लक भन्ने कुरा पनि मलाई पहिला पहिला म एकदम ग्रेटफुल हुन्थेँ, ए म एकदम लक्की भएँ लक्की भएँ जस्तो लाग्थ्यो होइन। अनि त्यो पनि मैले खोजेँ, यो लक भन्ने चाहिँ के रहेछ त भनेर होइन। अब तपाईँलाई पनि काम लाग्छ होला लकले कसरी काम गर्दो रहेछ भन्ने कुरा। हार्डवर्किङ र लक एउटा कुरा भयो होइन। हार्डवर्क गर्दाखेरि पनि कतिको रिजल्ट आउँदैन, कतिले सामान्य मेहनत गर्दाखेरि पनि रिजल्ट आइरहेको हुन्छ। अब लक भन्ने कुरा हुन्छ होइन। अनि मैले सोधेँ, लक्की त भइराखेर त साध्य लागेन नि त, कुनै बेला लक्की भइहाल्ला, कुनै बेला लक्की नभइहाल्ला, त्यो त तनाव भयो नि त, अरूको कन्ट्रोलमा भयो नि त त्यो त होइन, भगवान्तिरको कन्ट्रोलमा भयो। अब यो चिज पत्ता लगाउनुपर्छ भनेपछि लक कसरी फेभरेबल बनाउने त आफ्नो फेभरमा भनेर पत्ता लगाउन खोजेँ। कसरी काम गर्दो रहेछ लकले भन्ने कुरा तपाईँहरूलाई पनि काम लाग्छ, सबैजना लक्की हुन्छ। त्यस पछाडि यहाँबाट आउँदाखेरि कतिजनाले पहेँलो गाडी या रातो गाडी नोटिस गर्नुभयो, सायद गर्नु भएन होला, सयौँ गाडी पास भयो, कहिले पनि नोटिस हुँदैन। किन? तपाईँको इन्ट्रेस्टको विषय पनि भएन, त्यसमा केही पनि छैन। तर मैले भने यहाँबाट तपाईँ घर पुग्दै जाँदा तपाईँले रातो गाडीको जति धेरै रातो गाडी नोटिस गर्नुहुन्छ त्यसको नम्बर प्लेट याद गर्नुभयो भने प्रत्येक नम्बर प्लेट लिएको 1000 रुपियाँ आउँछ भन्यो भनेदेखि अब तपाईँले यहाँदेखि घर पुगुन्जेलमा सबैजनाले आठ दसवटा आठ दसवटा रातो गाडी नोटिस गर्नुहुन्छ होइन। मैले मार्केटिङमा एमबिए गर्दै गर्दाखेरि एउटा मार्केटिङ टुलकै कुरा हो, फिल्मको हलमा 15वटा एड बज्दाखेरि केटाहरूले बाइकको एड नोटिस गर्ला, अलिकति मान्छेले गाडीको नोटिस गर्ला, केटी मान्छेहरूले मेकअपको नोटिस गर्ला, लुगाको नोटिस गर्ला। कग्नेटिभ हामी फिल्टर गर्छौँ क्या, हाम्रो ब्रेनको अर्को खुबी हो, आफूलाई चाहिएको चिज फिल्टर गर्ने क्यापासिटी हुन्छ क्या, नचाहिने चिज देखिँदै देखिँदैन। अघि मैले भने जस्तो चिनेको मान्छेको फेस नोटिस हुनु भने जस्तो आफूलाई के चाहिएको छ त्यो एड नोटिस हुन्छ, आफूलाई नचाहिएको चिजको एड नोटिसै हुँदैन, याद गर्नु होला होइन। त्यो कहाँ गएर लिङ्क हुन्छ भने तपाईँलाई यदि साँच्चीकै त्यो रातो गाडी नोटिस गरेको पैसा आउँछ, तपाईँलाई साँच्चीकै यदि चाहिएको छ भने तपाईँ जाँदाखेरि अपर्च्युनिटी नै अपर्च्युनिटी देख्नुहुन्छ, बाटोभरि तपाईँले अप्सनै अप्सन अप्सनै अप्सन देख्नुहुन्छ, तपाईँले के समात्ने भन्ने मात्रै कुरा। यदि तपाईँलाई के चाहिएको छ थाहै छैन, तपाईँलाई यहाँबाट घर जाँदै गर्दा रातो गाडी नोटिस गर्नु छ भन्ने कुरै थाहा छैन भनेदेखि तपाईँको अपर्च्युनिटी यहीँबाट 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 गइरहेको हुन्छ, तपाईँको लक यहीँबाट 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 मिस भइरहेको हुन्छ, तपाईँले कहिले पनि समात्नै सक्नुहुन्न। भनेपछि तपाईँलाई चाहिएको चिज के हो पत्ता लगाउनुहोस्, त्यसपछि बाटोभरि त्यो चिज मात्रै देखिन्छ। याद गर्नु, अहिले सबैजनाले एउटा एउटा चिज दिमागमा राख्नु, म घर जाने बेलासम्ममा यो चिज नोटिस गर्छु भने तपाईँले त्यो चिज मात्रै देख्नुहुन्छ जुन तपाईँले नर्मली नोटिस गर्नुहुन्न थियो होइन। सायद लकले त्यसरी फेभर गर्छ होला। त्यही भएर मेन्टल कन्डिसनिङको कुराहरू हो, आफूलाई के चाहिएको छ त्यो पत्ता लगाउनुहोस्।
यहाँ त कुनै टेलिभिजनमा एउटा सेसन चलाउनु पर्छ क्या तपाईँसँग, पुरै मोटिभेसनल विथ भनेर। एनिवे, एक्टरको रूपमा चाहिँ एज अ पर्सन चाहिँ कतिको खुलेर, तपाईँ त धेरै कुराहरूलाई एकदमै स्पष्ट रूपमा टिप्पणी दिइरहनु भएको हुन्छ, खुलेर स्पष्ट तपाईँ जे हो भित्रदेखि त्यही बाहिर प्रकट गर्नु ठिक हो कि होइन रहेछ? एक्टर कतिको लुकाइएको हुन्छ, आफूसँग कति लुक्छ त्यो भन्नु
त्यो चिज पनि मैले पत्ता लगाएर राखेको छु, त्यो समस्या छैन।
तपाईँले पत्ता नलागेको त यहाँ केही रहेन रहेछ।
त्यो त्यो चिज मलाई पत्ता लगाउनु एकदम जरुरी किन भयो भने over the period of time कसैले के भन्छ, एकदम राम्रो लाग्यो प्रदीपलाई भेटेर भन्छ होइन, कतिले के भन्छ किन यस्तो ओपनली बोलेको, अलिक रिजर्भ बस्नु पऱ्यो, आफ्नो एकदम स्पेस क्रिएट गर्नु पऱ्यो भन्छ होइन। अनि मैले भने मलाई त त्यस्तो नाटकवाला होइन, त्यस्तो खालको बन्नै छैन, मलाई त सबैजनाले एक्सेप्ट गरोस्, म त एकदम पिपल्स पर्सन हो, सबैजनासँग गफ गर्न कुरा गर्न रमाइलो लाग्छ, अनि त्यो रिजर्भ भएर डिस्टेन्स राखेर त त्यो भएन भन्ने जस्तो लाग्थ्यो। तर पनि डाउट त भयो नि त, अब हिरो बन्नलाई त्यसरी डिस्टेन्सै राख्न पर्ने हो कि होइन, अब फिल्मको मान्छेले चाहिँ टाढै बस्नु भयो, मलाई थाहा छैन कसैले सिकाउने कुरा पनि भएन, जसले जे भने बुझ्ने कुरा, तर अरूको लहै लहैमा नलागेर मैले पत्ता लगाउन खोजेँ। त्यो चाहिँ कहाँ गएर जोडियो भने ट्रस्टमा। म कसको अगाडि खुल्छु भन्दा म जसलाई ट्रस्ट गर्छु त्यसको अगाडि खुल्छु होइन, ट्रस्ट नगर्ने मान्छे अगाडि त खुलिँदैन, खुल्ने नखुल्ने अलग कुरा। तर तपाईँलाई काम लाग्ने चिज चाहिँ के हो भने पहिला तपाईँले ट्रस्ट गर्नुहुन्छ अनि जहाँ ट्रस्ट गर्नुहुन्छ त्यहाँ हार्ट ब्रेक हुन्छ होइन त, हार्ट ब्रेक हुन्छ। त्यस पछाडिबाट अनि तपाईँलाई के लाग्छ, दुई तिनचोटि हार्ट ब्रेक भइसके पछाडि अब यसको अप्सन के हो त भन्दा ट्रस्ट नगर्ने अप्सन हो होइन त। सबैलाई पहिला सुरु चोपाइतेलाई ट्रस्ट नगर्ने अप्सन हुन्छ। अब ट्रस्ट नगर्ने अप्सन भएपछि तपाईँले डाउट गर्नु हुँदो रहेछ क्या, यो मान्छे नि फटा हो कि, यो मान्छे पनि फटा हो कि, यो मान्छे पनि फटा हो कि, त्यो पनि फटा हो भनेर पहिला दिमागमा त त्यो आउने भयो नि त, ट्रस्ट नगर्ने दिमागमा सेट गरिसकेपछि होइन। अब तपाईँ सोच्नु, जब मैले भेटेँ जतिलाई तपाईँले यो मान्छे फटा हो क्या, यो मान्छे फटा हो क्या, मैले पहिला ट्राई गरेँ, सबैलाई विश्वास गर्ने ट्राई गरेँ, विश्वास गर्दाखेरि धोका खाइयो, किन मैले विश्वास गरेको कारणले धोका खाएँ। अब म के गर्छु, सबैलाई गलत न बेनिफिट अफ डाउट भन्छ नि, म डाउटको नजरले हेर्दै गर्छु। अब सोच्नुहोस्, डाउटको नजरले हेर्ने मान्छे र ट्रस्टको नजरले हेर्ने मान्छेको डिफ्रेन्स के हुन्छ? जब तपाईँ डाउटको नजरले हेर्नुहुन्छ सबैलाई तपाईँ भिलेन हुँदै जानुहुन्छ, जम्मैले गरेको चिज चाहिँ तपाईँलाई डाउटफुल लाग्ने, सबैले गरेको चिज क्वेसन हुँदै जाने होइन, यो पनि फटा लाग्ने, त्यो पनि फटा लाग्ने, अलिक डिस्टेन्स राख्ने, प्रपरली नबोल्ने, कुरा सेयर नगर्ने, किनभने जम्मैलाई बुझ्न त टाइम लाग्ने भयो नि त, तपाईँले सेयर गर्नुहुन्न त्यो कुराहरू होइन। अनि सिनिकल हुँदै जान्छ, जम्मैजनासँग डर पैदा हुँदै जान्छ। सिनिकलको एक्ज्याक्ट वर्ड भिलेनेस नै हो, काइन्ड अफ भिलेनेस हुँदै जानुहुन्छ क्या तपाईँहरू होइन। अब सोच्नु, ट्रस्ट गरेर हार्ट ब्रोकन भएको हिरो बन्ने कि डाउट गरेर सिनिकल भएको भिलेन बन्ने त? सो बेटर ट्रस्ट गर्नुहोस्, कुरा खोल्नुहोस्, उसको हातमा तपाईँले चाहिँ सरेन्डर गर्दाखेरि उसले चाहिँ मिसयुज गर्छ भने उसको गल्ती हो होइन। तपाईँ गुड ह्युमन बिइङ बन्नुहोस्, भिलेन नबन्नुहोस्। तपाईँले थाहा पाउनुहुन्छ नि त, मैले कसैलाई ट्रस्ट गरेको थिएँ, यसले मलाई धोका दियो भनेपछि त धोका खाने मान्छे त गलत होइन नि त, धोका दिने मान्छे गलत हो नि त। यदि संसार चलेको छ भने त इथिक्स मोरलमा चलेको छ नि त होइन। गडको कन्सेप्ट पनि त्यहीँ आउँछ। तपाईँ जहिले पनि ट्रस्ट गर्नुहोस्, आफ्नो कुरा खुलेर राख्नुहोस्। अझ एक्टरलाई त के हुन्छ भने प्रिटेन्ड गरेको त ठ्याक्कै देखिहाल्छ होइन। तपाईँले बिलिभेबिलिटी सबैभन्दा ठुलो फ्याक्टर बिलिभेबिलिटी हो। आफूले आफूलाई बिलिभ गर्नुभएको छैन, त्यो क्यारेक्टर बिलिभ गर्नुभएको छैन भने थर्ड पर्सनले बिलिभै गर्दैन। त्यही भएर ओपन अप हुने, आफ्नो मनको कुरा जे हो त्यही गर्ने। तपाईँ इन पर्सन जेन्युन हुन सक्नुभयो भने मात्र अन स्क्रिन पनि जेन्युन भएर पर्फर्म गर्न सक्नुहुन्छ जस्तो लाग्छ। एज अ एक्टर कुरा गर्नुपर्दा इन पर्सन पनि सिनिकल भिलेनेस हुनुभन्दा ट्रस्ट गर्नुहोस्। के भन्नुहोस् भने तपाईँले पनि मलाई धोका दिन सक्नुहुन्छ, म पनि तपाईँलाई धोका दिन सक्छु, तर त्यस्तो नगरौँ, हामी ट्रस्ट गरेर यो चिजलाई अगाडि बढाउँ भनेर माइन्डसेटमा काम गरौँ, त्यो चाहिँ बेस्ट अप्रोच हुन्छ।
यो त पुरै माथि माथिबाट जाने खालका लाइनहरू आउँदो रहेछन्, एकदमै खुसी लाग्यो। अनि एउटा कुरा अब रमाइलो पनि गरौँ न, एकदम भास भयो जस्तो लाग्यो। यो के अरे त्यो नर्मल्ली उहाँलाई पछिल्लो समयमा हेर्ने एक्टर्सहरूको जुन पङ्क्तिमा राखिन्छ, यस्तै यस्तै कुराहरूले पनि उहाँलाई त्योभन्दा माथिल्लो पङ्क्तिमा राखिन्छ। उहाँहरूले मान्छे कसरी कोसँग कुराकानी गर्ने, कुन विषयमा बोल्ने होइन, कसलाई कुन विषय आवश्यक छ अनि कुन विषयमा कति बोल्ने भन्ने पनि हुन्छ। योभन्दा अगाडि एउटा सेसन गरेको थियौँ यहाँ, तपाईँलाई थाहा छ, एउटा विषयमा उहाँले 25-30 मिनट पनि हानिदिनुहुन्थ्यो। अब त्यो बोर लागिसक्यो, भएन भन्नु पनि नमिल्ने होइन। एनिवे, अनि यसरी धेरै खुल्दाखेरि त अस्ति रथपटको कार्यक्रममा खुलेको एउटा अस्ट्रेलियामा भाइसँग गर्नुहुन्छ भन्ने कुराले त अब एज अ एक्टरलाई त लेडिज फ्यान फलोइङहरू त घट्यो कि भन्ने मलाई लाग्यो। के हो यो विषयमा अलिकति बुझ्नु त नहोला होइन?
त्यस्तो नहोला। कति चिजहरू के भन्छ, हिजो भर्खरको कुरा हावा नचली पात हल्लिँदैन भन्नुभयो होइन। अनि त्यसपछिबाट मैले गरेँ ल हावा त चलेछ, मैले गरेँ त्यो हाँगा हल्लायो भने पात हल्लिन्छ कि हल्लिँदैन? हल्लियो भने चाहिँ कहिले कहिले you have to stir the cup होइन। अनि उहाँले पनि तपाईँलाई लजिकमा त जित्न सकिनँ, ठिक छ हावा नचले पनि पात हल्लेको देखियो होला परबाट, तपाईँले आफै हल्लाउनु भयो होला भनेर। कहिले कहिले एज अ इन्टरटेन गर्नको लागि अडियन्सलाई मिडियासँग इन्टरेक्ट गर्दाखेरि सर्टेन चिजहरू भनिदिन्छु जानी जानी, सो that नयाँ के।
सही। ओ मैले।